नमस्कार, आँखीझ्यालमा तपाईलाई हार्दिक स्वागत छ। आँखीझ्याल हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना। आजको अङ्कमा घर घरमा वडाध्यक्ष, व्यर्थको चन्द्रागिरी अनुगमन र कुन्तवेशीकी पुर्णकुमारीको जीवनमा आएको परिवर्तन सम्बन्धी सामग्री देखाउनेछौँ।
नेपाल वातावरण पत्रकार समूहको प्रस्तुति मितिनी।
मितिनी हजुर।
बालबालिकाको इच्छा विवाह होइन शिक्षा। हरेक शनिबार बेलुका 7:15 बजे रेडियो सगरमाथासँगै देशका 55 रेडियोहरूबाट एकसाथ। तपाईँ पनि सुन्नुहोस् है।
स्थानीय तहको निर्वाचन सम्पन्न भएसँगै स्थानीयहरूले आफ्ना प्रतिनिधिलाई घर घरमा पाएका छन्। अहिलेको स्थानीय तह विगतमा भन्दा धेरै अधिकार सम्पन्न पनि छन्। वडा तहमै पनि जनताका धेरै महत्त्वपूर्ण कामहरू हुन सक्दछन्। वडाध्यक्षहरूले जनताको हितको लागि कसरी काम गरिरहेका छन् त भनेर बुझ्न हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 15 सम्म पुगेका थियौँ। शोभा मानन्दरले तयार पारेको यो सामग्री घर घरमा वडाध्यक्ष।
अहिले साँझको 6 बज्दैछ। काठमाडौँको वडा नम्बर 15 का अध्यक्ष ईश्वरमान डङ्गोलको काम अझै सकिएको छैन। ईश्वरमान वडावासीको समस्या बुझ्नका लागि एकजना वडा सदस्यसहित डल्लुस्थित अन्नपूर्ण चोक पुगेका छन्। यहाँका बासिन्दा बाटोको समस्या लिएर दिउँसो वडा कार्यालय पुगेका थिए।
कतिपयको समस्याहरू वडासम्म आउनु नपर्ने गरी हामी घर घर गएर उसको चाहिँ अध्ययन गरेर त्यही समस्याहरू समाधान गर्छौँ। जस्तै कसैको नागरिकता छैन वृद्धहरूको, होइन, नागरिकता नलिएको अवस्थामा हामी त्यहीँ गरेर चाहिँ त्यो नागरिकता सिफारिस गर्छौँ र चाहिँ हामी दिलाउँछौँ, हाम्रो तर्फ वडाबाट तर्फ गर्नुपर्ने। अनि कतिपय समस्या जस्तै घरासी अंशबन्दाको कुराहरू हुन्छ, जो कि वडासम्म आउन उनीहरू चाहँदैन। हामी आपसमा बसेर जनपरि राखेर हाम्रो समस्याहरू टुङ्ग्याउने भनेर चाहिँ उहाँहरू चाहिँ त्यो चाहना हुन्छ भने हामी घरमै गएर उहाँहरूको दाजुभाइ सबै परिवारसँगै राखेर त्यो उनीहरूको चाहिँ आन्तरिक समस्याहरू समाधान गर्छौँ।
करिब 14 वर्ष जनप्रतिनिधिविहीन अवस्थामा सरकारी कर्मचारीको भरमा सबै टोल तथा वडा स्तरका काम कारवाही गरिँदै आएका थिए। अहिले वडा स्तरमा जनप्रतिनिधि चुनिएर आएको 5 महिना लागेको छ। यस अवधिमा भएका परिवर्तनका बारेमा बुझ्न हामी स्वयम्भूको डल्लु आवास क्षेत्रस्थित 15 नम्बर वडा कार्यालय पुगेका थियौं।
जनप्रतिनिधि हुँदाखेरि अब यहाँबाट सिफारिस साथ जान पाइयो नि। अस्ति बिजुलीको पोल चाहियो हामीलाई, यहाँबाट सिफारिस लगेपछि अब त्यहाँ पनि मान्ने भयो। नत्र अब पहिला चाहिँ कर्मचारीहरूले गर्दा चाहिँ अलिक गाह्रो थियो, उनीहरू सिफारिस दिने मान्दैन थियो होइन। सिफारिस खोइ हामीले छैन, अब जनप्रतिनिधि नभइकन हामीले गर्नु मिल्दैन भन्ने यताउति गर्ने अप्ठ्यारो पार्थ्यो कि उनीहरूले। अब मिल्दैन भनेपछि हामीले के गर्ने होइन। जनप्रतिनिधि हुँदा उनीहरू अलि सचेत भएर उनीहरूले चाहिँ अब हाम्रो जिम्मेवारी हो भनेर ठान्छ, आफ्नो जिम्मेवारी ठानेर उनीहरूले चाहिँ काम गर्छ नि। त्यो चाहिँ पहिला कर्मचारीबाट त्यति हुँदैन थियो।
स्थानीय स्तरमा जनप्रतिनिधि आइसकेपछि स्थानीय जनताले गरेको अनुभव हो यो।
पहिला नक्सा पासै पनि नगरेको कति छ, धेरै छ पहिलादेखि रोकेको, त्यो पनि अब अगाडि बढेको छ। अहिले अब बनाइसकेका घरमा पनि अलिकति जरिवाना गराएर गर्ने भन्ने काम भएको छ होइन। अब धेरै काम भएको छ नि, बुढाबुढीको भयो, स्कुलको काम भयो होइन, पढ्ने काम धेरै काम भएको छ। अहिले अगाडि बढेको छ काम, भर्खर सुरुवात हुन लागेको छ।
यो बाहेक वडा भवन नजिकै सुन्दर बगैँचा बनाइएको थियो, जुन स्थानीय प्रतिनिधि आइसकेपछि मात्र बनेको रहेछ। हामी त्यहाँ पुग्दा थुप्रै केटाकेटीहरू पार्कमा खेलेर रमाइलो गरिरहेका थिए। बाल बगैँचाबाट करिब 50 मिटर हिँडेपछि हामी अर्को पार्क पुग्यौं। काठमाडौँमा खुल्ला क्षेत्र देख्न मुस्किल अहिलेको अवस्थामा यति नजिकै अर्को पार्क भेटिँदा हामी पनि दङ्ग पर्यौं। अझ बढी दङ्ग त त्यति बेला भयौं जब हामीले त्यहाँ एक हुल ज्येष्ठ नागरिकहरू पार्कमा भलाकुसारी गर्दै आनन्द लिइरहेका थिए। वडा कार्यालयकै सहयोगमा कुमारी थानमा निर्माण गरिएको पार्कको अर्को विशेषता भनेको ज्येष्ठ नागरिकहरूलाई ध्यानमा राखेर जमिनमा ससाना गिट्टीहरू बिछाइएको थियो।
यहाँ खाली खुट्टाले हिँड्यो भने रक्त सञ्चारमा फाइदा पुर्याउने विश्वास गरिएको छ। त्यसैले यो पार्कको नाम नै कुमारी थान अकुप्रेसर पार्क राखिएको छ।
म यहाँ आएर बस्दाखेरि मलाई एकदम हिँड्ने फ्रेस, जहिले पनि फ्रेस। म भन्दा सानो सानो मान्छेसँग भेट भने जहिले पनि फ्रेस। म अस्ति म एक 6 हप्ता मेरो ठुलो छोरा कहाँ जाँदाखेरि मलाई प्रेसरको औषधि खानु पर्यो। त्यति हुँदो रहेछ कि घरको यो 6 हप्ता एक ठाउँ बस्दाखेरिमा प्रेसरको औषधि खानु पर्यो मैले। त्यस्तो फ्रेस। अनि यहाँ बुढाखाका धेरै आउँछन्। यहाँ हाम्रो समितिया छौँ, सबैले सदस्य बनाएर समितिया छौँ। बेला बेलामा हाम्रो यहाँ सम्मान हुन्छ, उनीहरू दोसल्ला ओढाएर खिर भोजन हुन्छ है। यहाँ के कुरो यो लेखेरै ल्याउनु पर्ने धेरै राम्रो कुराहरू भइराखेको छ।
यहाँ ज्येष्ठ नागरिकलाई नै लक्षित गरेर मन्दिर निर्माण गर्नुका साथै भलाकुसारी गर्नका लागि आनन्दले बस्ने व्यवस्था समेत मिलाइएको छ। पार्कभन्दा अलि पर चारतले भवन निर्माण गरिएको छ। यो भवन ज्येष्ठ नागरिकलाई नै लक्षित गरेर बनाइएको वडा अध्यक्ष ईश्वरमान डङ्गोल बताउँछन्। वडा अध्यक्षको रूपमा डङ्गोलको यो पहिलो अनुभव भने होइन। उनले 2054 सालमा वडा अध्यक्ष हुँदादेखि नै भिजन बनाएर सुरु गरेको कामले अहिले पूर्णता पाएको छ।
ज्येष्ठ नागरिकहरूको सम्बन्धमा मैले चाहिँ पहिला नै अध्ययन गरेको थिएँ र यद्यपि मैले चाहिँ जापानमा जाँदाखेरि पनि त्यहाँ केही कुराहरू सिकेर आएको थिएँ। अब त्यो चाहिँ मैले चाहिँ प्रयोग गर्ने क्रममा चाहिँ मेरो समाप्ति भयो, पदावधि 59मा समाप्त भयो। अब समाप्ति भइसकेपछि पनि मैले कन्टिन्यू लागेँ होइन। अब लागेको त तपाईँले देखिहाल्नु भएको छ।
त्यति बेला नै ज्येष्ठ नागरिकका लागि भनेर भवन निर्माण गरिएकोमा हाल स्थानीय प्रतिनिधि आइसकेपछि नयाँ कार्यक्रमहरू थपिएको छ।
त्यसमा चाहिँ हामीले चाहिँ एक नम्बर हामी बाथ चाहिँ बनाउँछौँ, किन तातो पानी भिडहरूलाई चाहिँ बाथ बनाउँछौँ, त्यो बाथ बनाउनु बाँकी छ। अर्को कुरा चाहिँ हामी यो अकुप्रेसर, इलेक्ट्रिक अकुप्रेसरहरू चाहिँ हामी इक्विपमेन्टहरू ल्याउँछौँ अनि मालिसका सामानहरू त्यस्तै चाहिँ हामी ल्याएर चाहिँ त्यो चाहिँ सम्पन्न गर्छौँ।
तर यस्तो चाहिँ नि सेवा गर्ने ठाउँ ठाउँमा त्यति वडामा अहिले छैन, भर्खर भर्खर वडामा पनि जन्मिएछ।
मैले यसो विचार गरेँ, मन्दिरमा गएपछि पनि हुल, अनि कीर्तनमा गएपछि सामान धेरै ल्याउनु पर्ने, उसलाई मात्रै मान्यता। अनि यहाँ अहिले सहभागिता दुःख हुन्छ नि त, उसले यो त के भयो तिमीलाई, आहा के भयो तिमीलाई, यस्तो भयो मलाई यस्तो भयो भने तिमी यस्तो ठाउँमा जाऊ न, यसो गर न मात्रै भन्दाखेरि उसले भरिपूर्ण हुने कि। अब आफूसँग छ भने आफूले दियो, छैन भने फल्नाले यस्तो दुःख परेको छ ल्याउ न, सहयोग गर्यो भने उसको तार दिने, समाजसेवा भने त्यही त रहेछ नि।
भवन ज्येष्ठ नागरिकका लागि मात्र नभएर अन्य थुप्रै समाजसेवाका कामहरूमा समेत प्रयोग भइरहेको छ। स्वयम्भू सामुदायिक अध्ययन केन्द्र अन्तर्गत यहाँ गृहिणी लगायतका लागि अनौपचारिक शिक्षाको व्यवस्था गरिएको छ। भवनको तल्लो तल्लामा पढ्न चाहनेहरूका लागि पुस्तकालयको व्यवस्था गरिएको छ। भवनसँगै जोडिएको खाली जग्गामा युवाहरूको लागि भनेर ब्याडमिन्टन कोर्ट पनि बनाइएको छ। भवनकै एउटा कोठामा खेल्दै सिक्ने केन्द्र पनि सञ्चालन हुँदै आएको छ। यसको उद्देश्य भनेको विद्यालय जाने अवसरबाट वञ्चित बालबालिकाहरूले खेलेर रमाइलो गर्दै आधारभूत शिक्षा पाओस् भन्ने हो। अहिले यहाँ 54 जना बालबालिका विभिन्न समयमा पढ्न आउँछन्। यी मध्ये केही बालबालिकाहरू स्कुल फर्किएका पनि छन्।
मेरो पापाले भनेको छ 10 क्लास पढेर कम्प्युटर मैले किनेर सिकेँ भनेछ। अनि यो ABCD सिकिसकेछ, ख ग घ सिक्यो, अनि एउटा म्याथ सिकेछ।
यसका अतिरिक्त यहाँका जनताले विभिन्न सिप सिकेर आत्मनिर्भर होउन् भनेर श्रृङ्गार तालिम लगायत सिलाइ कटाईको तालिम, विद्युतीय जडानको तालिम समेत सञ्चालन भइरहेको छ।
अहिले हामीले सिलाइ सिकेको चाहिँ 3 महिना हुन लाग्यो। अब अहिले राम्रोसँग सिक्दैछौँ। अब सिलाइ सिकेर अब जस आफ्नो लागि पनि काम लाग्ने भयो, अनि अरू राम्रैसँग सिलाइ सिक्न सक्यो भने पसल यसो सानोतिनो व्यवसाय गर्नलाई।
सिप सिकेर केही गर्न चाहने तर स्रोतको अभाव भएकाहरूलाई स्थान उपलब्ध गराउनुका साथै ऋणको समेत व्यवस्था गरिँदै आएको छ।
अब यदि मैले यति चिज नपाएको भए, उहाँहरूले प्रोत्साहन नगर्नु भएको भए सायद घरमै अब सिक्न त सिक्यौँ तर युजलेस भएर बस्थ्यो होला, जस्ट युजफुल भयो। अब यही हो सबैभन्दा ठुलो है, यो गर्नु भने पनि एकदम ठुलो हो नि।
हाम्रो जुन अहिले वडा अध्यक्ष हुनुहुन्छ ईश्वर दाई, उहाँ चाहिँ हाम्रो यो सामुदायिकको सल्लाहकार पनि हुनुहुन्छ र उहाँ पहिलेदेखि नै हामीसँग इन्भल्भ भएको र अब हामीलाई चाहिँ के छ भने धेरै खुसी लागेको छ, हाम्रो दाई हाम्रो ठाउँमा पुग्नु भएको छ र हाम्रो हरेक जति पनि कामहरू भएको छ गतिविधि पहिलाको भन्दा डेफिनेटली सहज र सजिलो हुनेछ।
15 वडाले वडा प्रतिनिधिहरू पाइसकेपछि यहाँ समुदाय स्तरमा कम्पोस्ट मल बनाउने कार्य गरिँदै आएको छ। स्थानीय प्रतिनिधिहरू आइसकेपछि भएको यो एउटा महत्त्वपूर्ण सुधार हो। वरिपरिका करिब 50 घरधुरीबाट सङ्कलन गरिएको जैविक फोहोरबाट मल उत्पादन गर्ने कार्य नमुनाका रूपमा गरिँदै आएको छ। मल उत्पादन तथा बिक्री वितरणको जिम्मा भने हाललाई फोहोर मैला सङ्कलनमा सक्रिय संस्था सिसडोल सरसफाई केन्द्रलाई दिइएको छ। यसबाट स्थानीयले आफ्नो घरमा उत्पादन भएको कुहिने र नकुहिने फोहोर छुट्याउन सिकेका छन्। साथै कुहिने फोहोरको व्यवस्थापन स्थानीयले घरमै गर्न सिक्नेछन्। यसबाट केही आम्दानी गर्नुका साथै फोहोरको ढुवानीमा कमी आओस् भन्ने अर्को उद्देश्य रहेको छ।
हामीले यहाँ कुहिने फोहोरलाई चपिङ गरेर यहाँ हालिसकेपछि अनि त्यसको गन्ध हटाउनको लागि चाहिँ हामीले यो खरानीलाई यसरी यसरी छर्छौँ। त्यो खरानीले चाहिँ कुनै पनि यो कुहिने फोहोरको गन्धलाई चाहिँ यसले निर्मूल गर्छ, हटाउँछ।
फोहोर व्यवस्थापनका साथै काठमाडौँमा अर्को ठूलो समस्या भनेको खानेपानीको हो। त्यसका लागि मेलम्ची कुरेर बस्ने धैर्य वडा अध्यक्ष डङ्गोलमा छैन। त्यसैले उनले आकाशे पानी सङ्कलनमा जोड दिनुका साथै अरूले पनि सिकोस् भनेर वडा कार्यालयमै यसको व्यवस्था गरेका छन्। आकाशबाट सङ्कलन गरिएको पानी विज्ञ संस्थाको सहयोगमा फिल्टर गरेर वडाका कर्मचारी, सेवाग्राही सबैले खानलाई समेत प्रयोग गरिरहेका छन्। जताततै सिमेन्टले ढलान गर्ने चलनले जमिनमुनिको पानी रिचार्ज नहुनु अहिलेको ठूलो समस्या हो। त्यसैले त इनारमा पानी सुक्ने क्रम बढ्दो छ। यसको समाधानका लागि अबदेखि 15 वडाभित्र सबैले नक्सा पास गर्दा अनिवार्य रूपमा कम्तीमा जमिनमुनि पानी पठाउनु पर्ने व्यवस्था लागू गरेका छन्। भविष्यमा आकाशे पानी सङ्कलनको लागि पनि प्रोत्साहित गर्दै लाने योजना छ। वडामा आउने सेवाग्राहीहरूलाई सजिलो होस् भनेर वडा कार्यालय परिसरमा निशुल्क वाइफाईको व्यवस्था गरिएको छ। यसबाट विशेष गरी युवाहरूले त्यहाँ कामको सिलसिलामा कुर्नुपर्ने समयमा केही ज्ञान गुणका कुरा सिक्नुका साथै अरूलाई सहयोग समेत गर्दै आएका छन्। वडा अध्यक्ष र उनको समूहको योजना यतिमै मात्र सीमित छैन। हनुमान ढोकाबाट नरदेवी, ऐतिहासिक लखतीर्थ, डल्लु हुँदै स्वयम्भूसम्म 3 किलोमिटरको क्षेत्रलाई हेरिटेज वाक क्षेत्रका रूपमा विकास गर्न उनी अन्य वडा अध्यक्षसँग पनि छलफलमा जुटिरहेका छन्।
स्वयम्भू विश्व सम्पदा यो स्तूपलाई केन्द्रबिन्दु बनाएर यो सिङ्गो वडालाई म मास्टर प्लान बनाउँछु। मास्टर प्लान चाहिँ म तयार गर्छौँ। अनि त्यसमा चाहिँ कहीँ हेरिटेज वाक हुन्छ, कहीँ चाहिँ पर्यटक क्षेत्रको विकासहरू हुन्छ, कहीँ चाहिँ अब यो किमडोल डाँडा भन्ने छ यहाँ, यो हेरिटेज साइज हो, हिजो एकदमै टुरिस्टहरू आउने ठाउँ। अब त्यो सानो सानो पकेटहरूलाई पनि सबैलाई चाहिँ मास्टर प्लान बनाएर चाहिँ यो सिँगै वडाको चाहिँ विकास गर्ने मैले चाहिँ उद्देश्य बनाएको छु।
पढ्न लेख्न नजान्ने अनि अशक्त सेवाग्राहीका लागि वडा कार्यालयभित्र हेल्प डेस्क खडा गरेर सेवाग्राहीलाई सुविधा दिँदै आएको छ। यसमा पढ्दै गरेका युवा जनशक्तिलाई स्वयंसेवकका रूपमा प्रयोग गरी उनीहरूलाई समेत व्यवहारिक ज्ञान लिन सहयोग गर्दै आएका छन्।
स्थानीय प्रतिनिधिहरूले आफ्नो काम सुरु गरेका छन्, तर केन्द्रीय प्रतिनिधिहरूको समयावधि सकिएको छ। यससँगै कतिपय कामहरू अलपत्रै परेका छन्।
व्यवस्थापिका संसदका समितिहरूले गएको माघमा चन्द्रागिरी हिल्सको अनुगमन गरेका थिए, तर व्यवस्थापिका संसदको समयावधि सकिएसँगै यसबारे कुनै ठोस निर्देशन नदिई माननीयहरू बिदाबारी भइसक्नु भएको छ। एक रिपोर्ट। चन्द्रागिरी हिल्स प्राइभेट लिमिटेडले नियम कानुनको उल्लङ्घन गरेको र उपभोक्तालाई समेत ठगिरहेको गुनासो आएपछि तत्कालीन संसदीय समितिले चन्द्रागिरीको अनुगमन गरेको थियो। अनुगमनका लागि वातावरण संरक्षण समिति र सुशासन समितिका एक दर्जनभन्दा बढी सांसदहरू चन्द्रागिरी हिल्स पुगेका थिए। चन्द्रागिरी हिल्स लिमिटेडले यहाँ केबल कार सहित विभिन्न संरचनाको निर्माण गरेसँगै यो व्यावसायिक मनोरञ्जन स्थल पनि बनेको छ। यस्ता संरचना बनाउँदा र त्यसलाई सञ्चालन गर्दा नियम कानुनको कार्यान्वयन र त्यसको वातावरणीय प्रभाव कस्तो छ भनेर जानकारी लिने र सम्बन्धित पक्षलाई उचित निर्देशन दिने उद्देश्यले समितिले अनुगमन गरेको थियो। अनुगमनसँगै यो कार्यलाई सहज बनाउन हिल्स स्थित सभा हलमा सर्वपक्षीय छलफलको आयोजना समेत गरिएको थियो।
हिजो यो ठाउँलाई हेर्ने हो भने चाहिँ तपाईँ चाहिँ चरा हिँडेको अवस्था चाहिँ देख्न सक्ने अवस्था थियो। त्यो अवस्थालाई चाहिँ यहाँको जनसमुदायले, यहाँको उपभोक्ताले चाहिँ त्यसलाई दिन रात नभनिकन वृक्षारोपण गरेर जङ्गलको रेखदेख गरेर अहिले हरियाली बनायो। त्यो हरियाली बनाइसके पछाडि अहिले त्यसको लाभ तपाईँहरूले लिँदै हुनुहुन्छ, तपाईँहरूले त्यसलाई गेन गर्दै हुनुहुन्छ। तर त्यो लाभलाई चाहिँ यो वातावरणीय पेमेन्ट सिस्टमको हिसाबले चाहिँ यो उपभोक्ताहरूले पाउने कि नपाउने?
भालेश्वर महादेवलाई कम्पनी ऐन अन्तर्गत यो मन्दिरलाई कम्पनीमा लगेर राखेर यसलाई बन्धक बनाउन पाइन्छ कि पाइँदैन? सार्वजनिक महत्त्वको चिजलाई 160वटा मात्रै रुख काट्ने जुन अनुमति पाएको छ, त्यो रुख काटेर कहाँ गयो? उपभोक्ता समितिले लिएर गयो या यो तपाईँको कम्पनीले यो वनहरूको रुखहरू काटेर कहाँ लिएर गयो?
यो लोकल सङ्घ संस्थाहरूको चाहिँ तर्फबाट जुन एउटा चन्द्रागिरी हिल्स लिमिटेडको यो एकीकृत कमसेकम चाहिँ त्यो नेपाल आउने टुरिस्टको एक दिन मात्र यदि हामीले नेपालको उनीहरूको लेन्थ अफ स्टे बढाउन चाहिँ सक्यो भने कति भन्नाले चाहिँ व्यक्तिहरूले रोजगारी पाउँछ अथवा कति बेनिफिट लिन सक्छ, त्यो कुरा यहाँहरूले बुझेकै कुरा हो, त्यो पनि म जानकारी चाहिँ गराउन चाहन्छु।
छलफल कार्यक्रममा लगानीकर्ताहरूले चाहिँ संस्था र व्यवस्थापनको बचाउ गर्ने प्रयास गरेका थिए।
एउटा विषयवस्तु के गर्नुपर्छ भने यस्तो माइक्रो लेभलमा हामीलाई एउटा चुनौती भनेको यसको सोसियल इकोनोमिकल पर्सपेक्टिभबाट हेर्नुपर्छ।
छलफल कार्यक्रममा वन तथा भू संरक्षण मन्त्रालय मातहतका निकाय र विभागका प्रतिनिधिहरूले सम्झौताको अक्षरशः पालना गर्नमा जोड दिएका थिए।
यसले पुर्याउन सक्ने वातावरणीय पक्ष के हो, यसको दिगो व्यवस्थापन हुन सकेन भने यसले हामीले भोलि इकोनोमिक पर्सपेक्टिभलाई मात्रै हेरेर वातावरणीय पक्षलाई हामीले थोरै नजरअन्दाज गऱ्यौँ र यसले दिने इम्प्लिकेसन्सहरू फेरि बिग्रिँदै गयो भने यसको समग्रतामा हाम्रो इकोनोमिक अहिलेको सोसियो यो कस्ट बेनिफिट एनालिसिसमा हामीले चाहिँ नि रेसियो निकाल्दाखेरि इकोनोमिक रेसियोले अलिकति ओभरवेट त देला, तर भोलिका दिनहरूमा यसले वातावरणीय पक्षमा राख्ने र अहिले हामीले भन्ने गरेका छौँ इन्भाइरोमेन्टल कस्ट र हामीलाई दिने प्रफिटलाई हामीले वास्तविक ब्यालेन्स गरेर हेर्ने हो भने भोलिका केही दिन पछाडि यसले दिने कस्ट चाहिँ नि हामीलाई असाध्यै भारी हुन आउँछ।
सबै पक्षका कुरा सुनेपछि दुवै समितिका सभापतिहरूले निकट भविष्यमै संयुक्त बैठक बसेर उचित निर्देशन दिने निर्णय गरेका थिए। यो गत माघ 12 गतेको सन्दर्भ हो। त्यसपश्चात सिंहदरबार स्थित दुवै समितिका कार्यालयमा दर्जनौं बैठक बसे, तर वातावरण संरक्षण समिति र सुशासन समितिको संयुक्त बैठक बस्ने साइत कहिल्यै जुरेन। अनुगमन पछिको समितिको निष्कर्ष र निर्देशन कहिल्यै सार्वजनिक भएन। संसदको समयावधि सकिएको छ। यससँगै समितिको अस्तित्व पनि समाप्त भएको छ। अब यो जिम्मेवारी कसले उठाउने? अर्कोतर्फ चन्द्रागिरी हिल्सले उल्लङ्घन गरेका नियम कानुन र उपभोक्ता ठगी गरेका खबर श्रृङ्खलाबद्ध रूपमा प्रकाशित र प्रसारित गर्ने सञ्चार माध्यमहरू पनि अहिले उदासीन देखिन्छन्। बरु त्यहाँ हिल्सले दिएका विज्ञापन छापिन्छन् र प्रसारित हुन्छन्। केही अघि सम्पन्न नेपाल पत्रकार महासंघको महाधिवेशनमा पत्रकारहरूलाई उपलब्ध गराइएको झोलाको प्रायोजन हिल्सले नै गरेको पाइएपछि यो निकै विवादित बन्यो। बन्द सत्रमा महासंघ नेतृत्वको चर्को आलोचना भयो। केही पत्रकारहरूले सामाजिक सञ्जाल मार्फत आक्रोश पोखे, तर ठोस जवाफ आएन। जनताका प्रतिनिधि रहने संसदको विषयगत समिति र विकृति विसङ्गति विरुद्ध आवाज उठाउने स्वतन्त्र सञ्चार माध्यम कुनै निष्कर्षमा नपुगी किन मौन बसे होलान्?
हाम्रो समाजमा अधिकांश महिलाहरू घरभित्रै सीमित हुन बाध्य छन्, तर अवसर पाए उनीहरू पनि आर्थिक सामाजिक रूपमा अगाडि बढ्न सक्छन्। यही कुरा प्रमाणित गरेर देखाएकी छिन् काभ्रे कुन्ताबेसीकी पूर्णकुमारी रम्तेलले। शोभा मानन्धरको रिपोर्ट।
काभ्रे पलाञ्चोक जिल्लाको मनदेवपुर नगरपालिका कुन्ताबेसीकी पूर्णकुमारी रम्तेलले गरिबी र चेतनाको कमीले सानैमा पढाइ छोडिन्। तर पढाइको कमीले उन्नतिको बाटो रोकेन। अहिले उनको आफ्नै व्यवसाय छ। आफ्नै मेहनतले खोलेको पसलबाट राम्रै आम्दानी हुन्छ। आफ्नो आम्दानीबाट खाने लाउने मात्र होइन, छोराछोरीलाई बोर्डिङ स्कुल पढाउने खर्च समेत पुगेको छ। यति मात्र कहाँ हो र? उनले व्यवसायमा सफलता प्राप्त गरेसँगै भारतमा रोजगारीको लागि गएका श्रीमान समेत फर्केर अहिले उनको काममा सहयोग गर्न थालेका छन्।
म त मेरो लागि त यहाँसम्म आउँछु र यतिसम्म हुन्छु भन्ने चाहिँ सोचाइ नै थिएन पहिला त। अब अहिले त हरेक सङ्घ संस्थाले भनौँ न सहकारीहरूले पनि हाम्रोमा आऊ मेम्बरी बन भन्नुहुन्छ, यही सिपकै कारणले र व्यवसायकै कारणले होला। अब इन्डिया जानुहुन्थ्यो श्रीमान, उहाँलाई पनि यहीँ नै रोजगारी पुगेको छ होइन।
तर यहाँसम्म आइपुग्न उनलाई सजिलो भने थिएन। व्यवसाय सुरु गर्नुभन्दा अघि उनको दिनचर्या घरकै काममा बित्थ्यो। दिनभरि काम गरे पनि हातमा खासै पैसा हुँदैन थियो। यसैबीच 2062 सालतिर लघु उद्यम विकास कार्यक्रम मेडेपले सञ्चालन गरेको व्यावसायिक तालिममा सहभागी हुने अवसर मिल्यो। त्यसको लगत्तै 2063 सालमा उनी अर्को विशेष सिपमूलक तालिममा सहभागी भइन्। त्यसमा लेडिज जुत्ता बनाउने, डिजाइन गर्ने, पालिस गर्ने लगायतका धेरै काम सिकिन्। आफूले सिकेको सिपको सदुपयोग मेहनत र लगनताका साथ गर्ने उनले अठोट गरिन्। घरमै बसेर जुत्ता बनाउने काम थालेकी पूर्णकुमारी सुरुमा आफूले सिलाएको जुत्ताहरू बिक्री गर्न विभिन्न ठाउँ पुग्थिन्। पछि तालिम दिएको संस्थाको हौसलाकै कारण उनले 2066 सालमा आफ्नो छुट्टै सटर भाडामा लिएर सुन्दर लेडिज लघु उद्योग दर्ता गरेर काम सुरु गरिन्।
यहाँ सटर लिएर काम गर्न लागिसकेपछि चाहिँ समस्या चाहिँ हामीलाई आर्थिकमै थियो र पनि अनि सङ्घ संस्थाले पनि सुरु नै व्यवसाय नै नदेखिकन त सङ्घ संस्थाले पनि पत्याउने होइन रहेछ र पनि काम गरेको हिसाबमा चाहिँ व्यक्तिहरूमा नै विश्वास थियो। अनि उहाँहरूमै 15-20 हजार लिएर सामान लिएर आएर काम गर्न लागिसकेपछि बल्ल एउटा सङ्कल्प भन्ने सहकारीले अनि ल हामी तपाईँहरूलाई दिन्छौँ, त्यही पनि संस्थाले नै समन्वय चाहिँ गराइदिएको थियो। अनि हामी काममा गइरहेको थियौँ। अनि काम गर्न गइरहेको एकजना दाईहरूले चाहिँ हामीलाई अनि दाई म यस्तो यस्तो काम गर्न लागेको, व्यवसाय सुरु गर्न लागेको, यसरी मैले लेडी चप्पल बनाउने तालिम लिएको थिएँ, यो व्यवसाय सुरु गर्नको लागि चाहिँ मलाई केही पैसा धेरै समस्या परेको थियो भनेर भन्थेँ। अनि उहाँले चाहिँ दिनुभएको थियो।
आर्थिक समस्यासँगै कामको सिलसिलामा अरू थुप्रै चुनौतीहरू पनि नआएको होइन, तर आफूमा दृढ आत्मविश्वास र परिवारको साथले उनलाई अघि बढ्न सजिलो बनाएको थियो।
अब एउटा महिला मान्छे काम गर्न थालिसकेपछि यो काम गर्दिनँ ऊ काम गर्दिनँ भन्ने कुरो आउँदैन। हेर्नुहोस्, अब आफ्नो जुत्तामा पलिस गर्न बुढीलाई दिने गरेको छैन भने अर्काले बिहानै आएर जुत्ता पलिस गर भन्दा अलिकति आफ्नो मनमा चाहिँ अलिकति नराम्रो लाग्छ। तर काम त केही होइन, काम सानो होइन। अब मेरो बुढीले नि त्यो सानो मान्दिनँ, हामीले अर्काको जुत्तालाई पालिस गर्ने होइन, हामीले पैसालाई पालिस गर्ने भन्ने जस्तै कुरा हो होइन। अब त्यो बुढीलाई नगराउनको चाहनाले पनि म नभए बेला आयो भने अलिखेर हुन्छ भनेर राखिदिनु, बरु म गरौँला।
सहयोग त मलाई अब भनौँ न काहीँ तालिम पऱ्यो भने ड्याडी चाहिँले पर्दैन जाने तालिम यति भए पुग्छ भन्नु भइदियो भनेदेखि हाम्रो ड्याडी जहिले पनि यस्तै मम्मी तपाईँ तालिममा जानुपर्छ, सिक्नुपर्छ, आउनुपर्छ भन्ने यस्तो सहयोग हुन्छ। अनि घरको कामहरू खाना बनाएर ल्याइदिने गर्छन्, त्यो पनि मेरो छोरीको असाध्यै ठुलो सहयोग हो मलाई होइन।
अनि अब भनौँ न त्यस्तै केही कहीँबाट चिठीहरू आएको छ भने पढ्न गर्न सक्दिनँ, के आएको हो यो सुनाऊ भन्यो भने पढेर सुनाउँछन्, त्यसबारेमा पनि सहयोग हो।
अनि एकदम राम्रो लाग्छ एकदम। यो चाहिँ हाम्रो अब जे होस् अहिलेसम्म यस्तो महिलाहरू बसेर यसरी जुत्ता काम गरेको चाहिँ अहिलेसम्म थाहा थिएन र देखा पनि छैन अहिलेसम्म चाहिँ। अनि एकदम खुसी लाग्छ मलाई चाहिँ। साथीहरूसँग पनि अब यसो गफ गर्न सकिन्छ सजिलै। मेरो मम्मीले यस्तो व्यवसाय गर्नुभएको छ, यस्तो लगाऊँ, यस्तो अर्डर गरौँ, एकदम सजिलो हुन्छ।
2000 रुपैयाँबाट काम सुरु गरेकी उनको अहिले दैनिक आम्दानी 800 रुपैयाँदेखि 1200 रुपैयाँसम्म हुने गरेको उनी बताउँछिन्। कुनै पनि सिप सिकेर मात्र हुन्न, आफूले सिकेको अनि जानेको सिपको सदुपयोग गर्ने अठोट र आँटका साथ अघि बढ्ने हो भने सफल भइन्छ भन्ने उदाहरण बनेकी छिन् पूर्णकुमारी।
मलाई के लाग्थ्यो भने मेरो बच्चा पनि यसरी बोर्डिङको ड्रेसमा, बोर्डिङको झोलामा मैले के हिँडेको र हिँडाउन सक्छु होला त, मेरो यो सपना मात्रै हो भने जस्तो लाग्थ्यो मलाई यो सिप सिक्नुभन्दा अगाडि चाहिँ। अनि जति यो मैले सिप सिकेँ, 66देखि पसल गरेँ, त्यो बेलादेखि नै अनि मलाई चाहिँ सबभन्दा ठुलो चाहना चाहिँ मेरो बच्चाहरूलाई बोर्डिङ पढाउने चाहना, त्यो पुरा गर्न सकेँ।
आजको अङ्क हेरिसकेपछि तपाईँका सुझाव तथा प्रतिक्रिया भए पठाउने ठेगाना हो कार्यक्रम आँखीजाल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, काठमाडौँ, नेपाल। nephes@mos.com.np मा इमेल लेखेर पनि पठाउन सकिन्छ। आँखीजाल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हस्त, आजको आँखीजाल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। नमस्कार।